नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन आज ग्रहको विषयमा हामीले चर्चा गर्ने छैनौँ सज्जन। ग्रहलाई कसरी सुधार्न सकिन्छ, विशेष गरिकन ग्रहको जुन नेगेटिभ ऊर्जा हुन्छ त्यसलाई ठाउँमा कसरी राख्न सकिन्छ, शुभ इनर्जी कसरी लिने, ग्रहहरूको भाइब्रेसन जुन छ शुभ भाइब कसरी लिने हाम्रो जीवनमा सफलता प्राप्तिका लागि विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूले जीवनमा के गर्दाखेरि उच्चतम सफलता हासिल हुन्छ त, यी 30वटा महत्त्वपूर्ण सत्य कुराहरू लिएर म उपस्थित भइसकेको छु। सुधाकर प्रकाश तिमिल्सिना सज्जनवृन्द। त हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भनेपछि एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ। जय माता लक्ष्मी, हर हर महादेव, जय भोलेनाथ जरुर लेख्नुहोला। भगवान भोलेनाथको कृपा सदैव रहिरहोस् भन्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। विशेष कर्कट राशिका व्यक्तित्वहरूले अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला सज्जनवृन्द र जीवनमा लागू पनि गर्नुहोला। यसले हजुरको जीवनमा नयाँ जोस, जाँगर, इनर्जी हर चिजहरूको प्राप्ति हुनेछ र लाभकारक बनाउनेछ सज्जनवृन्द। त विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूको स्वामी नै चन्द्रमा, चन्द्रदेव। त उनीहरूको जीवनमा चन्द्र यदि अशुभ भइदिएका खण्डमा दुःखदायी स्थिति हुन्छ सज्जन। जे गर्दा पनि हुन्न, कष्टकर स्थिति, बाधा व्यवधान, अनेकौं प्रकारका कष्टहरू झेलिराख्नुपर्छ। त तिनै चन्द्र यदि शुभ स्थितिमा भइदिएका खण्डमा जीवन हराभरा हुन्छ सज्जन। हर कार्यहरू सफल बन्न जाँदछ, अत्यन्त लाभकारी हुन्छ जब चन्द्रमाको कृपा, भगवान भोले बाबाको कृपा जीवनमा हुँदछ। ती सत्य 30वटा कुराहरू मैले बताउने छु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूको राशि पनि कर्कट राशि छ भनेपछि कृपया एक लाइक, एक सब्सक्राइब र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला सज्जनवृन्द। त विशेष गरिकन कर्कट राशि निकै दयालु, अरूलाई सहयोग गर्न नहिचकिचाउने, जस्तोसुकै परिस्थितिमा पनि सहयोगी भावना भएको हुन्छन् कर्कट राशिका जातक जातिकाहरू। अत्यन्त भावुक, छिट्टो इमोसनमा, छिट्टो तनावमा पनि गइहाल्ने, छिट्टो खुसी भइहाल्ने, छिट्टै रुष्ट भइहाल्ने, त्यस्तो प्रकृतिको स्वभाव हुँदछ कर्कट राशिका व्यक्तित्वहरूको। निकै कोमल हुँदछन्, निकै दयालु पनि हुँदछन् सज्जनवृन्द। विशेष गरिकन सबैलाई सम्मान गर्ने, प्रेम गर्ने भाव भक्ति उनीहरूमा गहिरो हुने गर्दछ। विशेष गरिकन आफूलाई मन परेका व्यक्तिहरूसँग अत्यन्त मित्रता गाँस्ने हुँदछन् कर्कट राशिका व्यक्तित्वहरू सज्जनवृन्द, चाहे लेडिज भए पनि जेन्ट्स भए पनि। त उनीहरूको विवाहको कुरा गरौँ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कर्कट राशिको मेरो त विवाह हुँदै सकेन, जोगी बन्ने कर्म छ क्या भन्नुहुन्छ। त्यो हुँदैन सज्जनवृन्द, धेरै कमको हुन्छ। त विवाह 25 देखि 30 वर्षको जुन पिरियड हुन्छ, जुन समय हुन्छ, त्यो समय उनीहरूका लागि दाम्पत्य जीवनका लागि उत्तम हुन्छ। विशेष गरिकन धेरै कर्कट राशिका व्यक्तित्वहरूको यही समयमा विवाह हुने गर्दछ। यदि 25 देखि 30 वर्षको जुन पिरियड हुन्छ, यो पिरियडमा विवाह भएका खण्डमा उनीहरूको जीवनमा निकै उन्नति प्रगति गर्ने हुँदछन्, भाग्यशाली वर्ष पनि हुँदछ सज्जनवृन्द। त अत्यन्त राम्रो स्वभाव भएका हुँदछन् कर्कट राशिका व्यक्तित्वहरू। उनीहरूलाई विशेष गरिकन होटल व्यवसाय, होटल म्यानेजमेन्ट, जल सम्बन्धी कार्यहरू गरेका खण्डमा हैन, या मोती सम्बन्धी कार्यहरू गरेका खण्डमा, दुधजन्य पदार्थको कार्यहरू गरेका खण्डमा जीवनमा उच्चतम सफलता र मेडिकल सेक्टरले पनि नदिने होइन, राम्रो डाक्टर बन्न सक्छन्, राम्रो नर्स बन्न सक्छन् लेडिज भए, र मेडिकल सम्बन्धी कुनै पनि क्याटेगोरीको कार्यहरू उनीहरूले गर्न सक्ने क्षमता हुँदछ र जीवनमा एजुकेसन पनि राम्रो गुड एजुकेसन हासिल गर्ने हुँदछन्। विशेष गरी कर्कट राशिका व्यक्तित्वहरू थोरै झन्की स्वभावका पनि हुँदछन्। त सज्जनवृन्द, उनीहरूले अत्यन्त लाभकारीका लागि जीवनमा कर्कट राशिका व्यक्तित्वहरूले विशेष गरिकन सेतो चन्दन कहिले पनि निधारमा नटुटाउनु, लगाइराख्नु। सेतो चन्दनको तिलक जस्तो मैले लगाएको छु, यसले व्यक्तित्वमा प्रदर्शन गरिराख्छ र विशेष गरिकन भनेको आकर्षणशाली बनाइराख्छ कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ। र केशरको चन्दन पनि लगाउन सक्नुहुन्छ, टीका लगाउन सक्नुहुन्छ।
यसले दैनिक जीवनमा यदि हामीले केसरको टीका लगाएका खण्डमा यसको बेनिफिट छुट्टै छ सज्जनबिन, लाभै लाभको स्थिति हुन्छ, उन्नतिकारक रहन्छ। र अब रुद्राक्षको कुरा गर्दाखेरि विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूले दुईमुखी रुद्राक्ष जुन हुन्छ त्यो रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसले हजुरको जीवनमा निकै प्रगतिका स्थितिहरू ल्याउँछ सज्जनबिन। यदि बाधा वाद विवादहरू हैन, कामहरू बन्न नसक्ने, व्यवधानहरू उत्पन्न हुने, जोसँग पनि खटपटको स्थिति रहने, त्यस्तो भएका खण्डमा दुईमुखी रुद्राक्ष हजुरले धारण गरेका खण्डमा अत्यन्त लाभकारी हुने गर्दछ। विशेष गरिकन सोमबारको दिनमा धारण गर्न सक्नुहुनेछ, यसले लाभकारक बनाइराख्नेछ है त। र विशेष गरिकन भनेको हजुरलाई उसो त सुनले नदिने होइन, दिन्छ, गोल्ड क्षेत्र अर्थात् गोल्डले दिन्छ सज्जनबिन। हजुरले सुन लगाउन सक्नुहुन्छ। सुन सम्बन्धीका गरगहनाहरू लेडिज हुनुहुन्छ भनेपछि अत्यन्त मात्रामा लगाउन सक्नुहुन्छ, यसमा केही पनि छैन। र कन्फिडेन्स पावरमा पनि वृद्धि गर्दछ, विशेष गरिकन सुन लगाउनाले या औँठी लगाउनाले हजुरहरूका लागि अत्यन्त लाभकारक हुँदछ। शुभ धातु त उसो त चाँदी पनि हजुरहरूका लागि अत्यन्त राम्रो मानिन्छ, जुन सिल्भर सज्जनबिन अत्यन्त लाभकारक मानिन्छ हजुरहरूका लागि। विशेष सेतो चिजको दानहरू हजुरहरूका लागि शुभ मानिन्छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि दुध, चिनी हैन, चामल, कपुर यस्ता प्रकारका चिजहरू हजुरहरूका जीवनमा, शङ्ख भयो, यी चिजहरूको दान हजुरको जीवनमा यदि बाधा व्यवधानहरू छुट्दै छुट्दै छुट्दैन, सधैँ दुःखै दुःख पीडै पीडाको स्थिति भइरहन्छ भनेपछि हजुरले यी चिजहरूको दान गर्दाखेरि पनि कुनै मठ मन्दिरहरूमा दान गर्नाले पनि लाभकारक हुन्छ। उसो त असहाय जनहरू जो र अपाङ्गता भएका व्यक्तित्वहरूलाई दान पुण्यादि कर्महरू गर्नाले पनि हजुरको जीवनमा जुन चन्द्रमा मजबुत भएर जान्छन्, शनिको पनि आशीर्वाद हुन्छ सज्जनबिन। र विशेष गरिकन भनेको हजुरहरूका लागि मोती अत्यन्त गहिरो चिज बताउँदैछु। मोतीको माला पनि लगाउन सक्नुहुन्छ, या त सिक्रीमा, चाँदीको सिक्रीमा, सुनमा मोतीलाई धारण गर्न सक्नुहुन्छ। यसले हजुरको कन्फिडेन्स पावरमा वृद्धि हुनेछ, गुड हेल्थ प्राप्ति हुनेछ, गुड एजुकेसन हुनेछ सज्जनबिन। हर क्षेत्रमा एकदमै राम्रो स्थिति देखा पर्नेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले पनि विशेष गरिकन कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ हजुर, या अफिसमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या देशभन्दा बाहिर हुनुहुन्छ, स्वदेशभन्दा बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भनेपछि पनि हजुरहरूले मोती अनिवार्य धारण गर्नुहोला, यसले पनि लाभकारक मानिन्छ सज्जनबिन। र हजुरहरूको बाधा व्यवधानहरू उत्पन्न भइराखेको छ, कामहरू नबन्ने तनावपूर्ण स्थिति बनिराखेको छ, दुःखै दुःख पिरै पिरको स्थिति बनेको छ भनेपछि हजुरहरूले शुक्रबार या सोमबारको दिनमा माछा, जुन फिस माछाहरू हुन्छन् नदीमा या तलाउमा, हजुरले त्यहाँ गएर विशेष गरिकन भनेको जुन आटा हुन्छ त्यसपछि थोरै चिनी मिसाएर त्यसमा सानसाना डल्लाहरू बनाएर, सानसाना डल्लाहरू हैन बनाएर हजुरले त्यहाँ छोडिदिएका खण्डमा पनि हजुरको चन्द्र पनि मजबुत हुन्छ, ग्रहको आशीर्वाद प्राप्ति हुन्छ सज्जनवृन्द है त। शुभ आशीर्वाद प्राप्ति हुन्छ, कार्यतामा सिद्धता हुन्छ, कार्य अपूर्ण रहेका कार्यहरू पूर्ण हुन जाँदछन्, विशेष गरी कर्कट राशिका व्यक्तित्वहरूका लागि। र हजुरहरू जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि चाहिँ सन् 2025 उसो त फलिफाप हुने वर्ष हो सज्जनवृन्द, लाभकारक बनाउने वर्ष हो हजुरहरूका लागि। यता शुक्रको कृपा र देवगुरु बृहस्पतिको कृपाले विशेष गरिकन नयाँ आगमन हुनेछ, भाग्यको उदय हुनेछ सज्जनवृन्द सन् 2025 मा विशेष गरिकन कर्कट राशि हुने जातक जातिकाहरूका लागि। र कर्कट राशि हुने व्यक्तित्वहरूका लागि जो व्यक्तिसँग हामीले मित्रता गरिन्छ या साझेदारी कर्महरू गरिन्छ या वैवाहिक जीवनका कार्यहरू दाम्पत्य जीवनमा प्रवेश गर्दाखेरि या विशेष यी राशिहरूसँग फलो गरेर अगाडि बढेका खण्डमा या साझेदारी गरेका खण्डमा हजुरहरूका लागि जीवनमा उन्नतिप्रदक रहन्छ, लाभप्रदक रहन्छ सज्जनवृन्द। त्यो राशि बताउन गइराखेको छु। पहिलो राशि रहेको छ कन्या, वृष, मीन र वृश्चिक। यी चारवटा राशि हुने व्यक्तित्वहरूसँग हजुरको सङ्गत अत्यन्त मिठो मिठास हुन्छ सज्जनवृन्द। जीवनमा यी चारवटा राशिहरूबाटै हजुरलाई साथ, सहयोग, सफलताका लागि अनेकौं प्रकारका सहयोगहरू पनि हुँदछन् र मित्रता पनि अत्यन्त गहिरो घनिष्ठता हुने गर्दछ, विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। हजुरहरूले प्रत्येक अष्टमीका दिनमा अझ शुक्रबार परेको छ भने अति उत्तम। एउटा भयो माता लक्ष्मीको, अर्को भगवती दुर्गाको आराधना अनिवार्य गर्नु।
देवीका मन्त्रहरूको गायन गर्नु, चण्डी पाठहरू गर्नु, चण्डीका महामन्त्रहरूको जप गर्नु, भगवान भोले बाबाको आराधना गर्नु हजुरहरूका लागि उत्तम प्रदक हुन्छ। जस्तोसुकै रोकिएको कठिन कार्य भए पनि सुलभ बनेर जान्छ, सफलता दिलाएर जान्छ सज्जनबिन। हजुरका लागि ग्रह गोचर स्थितिमा पनि परिवर्तन गरिदिन्छन्। यदि हाम्रो जुन पुण्यको उदय भएका खण्डमा सज्जनबिन लाभै लाभको स्थिति रहन्छ। विशेष कर्कट राशिका व्यक्तित्वहरूले यी चिजहरूमा अत्यन्त सावधान रहनु, अत्यन्त ख्याल राख्नु सज्जनबिन। यी चिजहरूलाई फलो गर्न सक्नुहुनेछ र जय हुनेछ सज्जनबिन। जीवनमा उन्नतिप्रदक रहनेछ, भाग्यको ढोकाहरू खुल्नेछन्, अत्यन्त राम्रो स्थिति रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।